माननीय श्री अतहर कमाल मुसलमान, समय 3 मिनट। त्यसपछि माननीय श्री रुक्मिणी चौधरी।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान जनताद्वारा निर्माण गरिएपछि इस्लाम धर्म अवलम्बन गरेर देशका विभिन्न भागमा बस्ने सम्पूर्ण इस्लाम धर्मावलम्बीहरूले एउटा मुस्लिम समुदायको रूपमा आफ्नो पहिचान स्थापित गर्न सके, यो एउटा महत्त्वपूर्ण विषय हो। तर संविधान निर्माणका विषयमा उठेका धेरै विषयहरू थिए। त्यसमध्ये मुस्लिम समुदायलाई अलग पहिचान दिनुपर्छ, किनभने यिनको धार्मिक, सांस्कृतिक, आर्थिक, सामाजिक सबै विषयहरू अलिकति अन्य समुदायभन्दा फरक छ र यसलाई राष्ट्रिय मुस्लिम आयोगको रूपमा अगाडि बढाउँ भनेर तत्कालीन संवैधानिक समितिभित्र पनि प्रशस्त आवाज उठ्यो र टेबल पनि भइसकेको अवस्थामा केही दलहरूबाट अवरुद्ध भई यो पछाडि पर्यो र पुनः यसलाई संविधानको अन्तिम जारी गर्ने समयमा विभिन्न आयोगहरू गठन गर्दाखेरि यसलाई पनि त्यसमा समावेश गरियो। तर यसलाई गठन गरिसकेपछि यसलाई राष्ट्रिय मुस्लिम आयोगको रूपमा अगाडि लैजान यो संवैधानिक व्यवस्था कहीँ न कहीँ सङ्कुचित भयो र यसलाई मुस्लिम आयोग मात्रै भन्यो, राष्ट्रिय रूपमा यसलाई स्वीकार गर्न सकेन। त्यसैले म माननीय मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, यसलाई राष्ट्रिय मुस्लिम आयोगको रूपमा नामाकरण गरियोस् र यसका संरचनाहरू प्रदेशहरूमा, जुन प्रदेशमा अधिकांश प्रदेशहरूमा मुस्लिम समुदायको बसोबास बढी छ, मुस्लिम समुदायका व्यक्तिहरूको आर्थिक, सामाजिक र राजनैतिक अवस्थामा सुधार गर्नलाई प्रादेशिक रूपमा पनि यो संरचना हुन जरुरी छ। किनभने मुस्लिम समुदायका व्यक्तिहरू आज गल्फमा गएर, खाडी मुलुकमा गएर आर्थिक रूपले केही सम्पन्न भए पनि सामाजिक रूपमा अझै पनि दलितभन्दा पछाडि छन्। जसरी समुदायमा दलित व्यक्तिको पानी चल्दैन, त्यस्तै मुस्लिम समुदायको पनि पानी नखाने प्रचलन छँदैछ। त्यसैले यी कानुनी व्यवस्थाहरू र मूल्य मान्यताहरूलाई हामीले हेर्नुपर्छ। यसको प्रादेशिक व्यवस्था, राष्ट्रिय मुस्लिम आयोगको नामाकरण र यसका साथसाथै यो एउटा विशुद्ध एउटा धार्मिक प्रक्रियासँग पनि जोडिने भएको नाताले यसमा आउने सदस्य र अध्यक्ष लगायत अन्य व्यक्तिहरूको जुन शैक्षिक योग्यताको विषय छ त्यो इस्लामिक शिक्षासँग पनि सम्बन्धित गरेर मुस्लिम समुदायको व्यक्तिहरूको प्रतिनिधित्व हुने गर्ने गरी सुनिश्चित गरिदिन हुन र यो विषयलाई आफ्नो सम्बोधनमा समेटेर अगाडि बढिदिन हुन माननीय मन्त्रीज्यूसँग आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।